हेलो फ्रेन्ड्स, तपाईहरुलाई लर्न एन्ड ग्रो युट्युब च्यानलमा स्वागत छ। अनि म आज हजुरहरूलाई Information and Communication Technology class 4 को what is computer भन्ने लेसनको मैले हजुरहरूलाई यसमा रहेको सबै क्वेसनको एन्सरहरू सेयर गर्न गइरहेको छु। यो पेज नम्बर 33 मा पर्छ है त। यसमा ए देखि के नम्बरसम्म क्वेसन दिएको छ। मैले यसमा रहेको सबै क्वेसनको एन्सरहरू मैले यस पेजमा लेखेर तपाईहरुको माझमा सेयर गर्न ल्याइसकेको छु। अनि साथीहरू, जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला साथीहरू। अनि यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ पनि दिनुहोला। त्यसै गरी अब हामी भिडियोतिर लाग्नेछौँ। सो बीचबीचमा हजुरहरूलाई क्वेसनको एन्सर लेख्नु परेमा यो भिडियोलाई पज गरेर पनि तपाईहरुले क्वेसनको एन्सर सार्न सक्नुहुनेछ। सो साथीहरू, ए नम्बरमा what is computer? A computer is an electronic machine that take data and process them भनेर हामीले यसरी यसको एन्सर पनि लेख्न सक्छौँ। अब जाउँ हामी बी नम्बरमा। What is monitor? A monitor is an output device that displays image, text and information generated by a computer भनेर हामीले यसरी यसको एन्सर पनि लेख्न सक्छौँ। अब जाउँ हामी सी नम्बरमा। सी नम्बरमा राइट अबाउट सिपियु भनेर हामीलाई क्वेसन दिएको छ। CPU stand for central processing unit. It is a basic part of computer and it is refer as brain of computer भनेर हामीले यसरी यसको सी नम्बरको एन्सर लेख्न सक्छौँ। अब हामी जाउँ डी नम्बरमा। Explain two characteristic of a computer. The two characteristic of a computer are it can perform task in high speed, it always gives accurate result भनेर हामीले यसको एन्सर यसरी पनि लेख्न सक्छौँ। अब हामी जाउँ ई नम्बरमा। Write two example of input and output device भनेर हामीलाई क्वेसन सोधेको छ। The two example of input and output device are input डिभाइसमा mouse र किबोर्ड है, अनि आउटपुट डिभाइसमा मोनिटर र स्पिकर भनेर हामीले यसरी यसको एन्सर पनि लेख्न सक्छौँ। अब हामी जाउँ एफ नम्बरमा। Write two applications of a computer in our daily life भनेर हामीलाई क्वेसन सोधेको छ। The two application of a computer in our daily life are एउटा एजुकेसन सेक्टर, एउटा कम्युनिकेसन सेक्टर। हामीले यसरी दुईटा सेक्टरहरूको नाम यसरी लेख्न सक्छौँ। अब जाउँ हामी जी नम्बरमा। Hari Narayan's computer is dusty, suggest two method of Hari Narayan to clean his computer भनेर हामीलाई क्वेसन सोधेको छ। हामीले एन्सर लेख्नु पर्दा Hari Narayan should be done to clean his computer are given below. He should use vacuum cleaner. अनि 2 नम्बरमा he should use dust remover on the part of computer भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। साथीहरू, अब हामी एच नम्बरमा जाउँ। What is the function of mouse? The function of mouse is to facilitate user to interact with the monitor screen of the computer भनेर हामीले यसरी यसको एन्सर पनि लेख्न सक्छौँ। अब जाउँ हामी आई नम्बरमा। Why is keyboard called important part of computer? Keyboard called important part of computer because it is designed to enter characters and function into the computer system by pressing button or keys भनेर हामीले यसको एन्सर यसरी पनि लेख्न सक्छौँ। अब हामी जाउँ जे नम्बरमा। Explain any two way to take care of your body while using a computer भनेर हामीलाई क्वेसन सोधेको। The two way to take care of our body while using a computer are put your computer on a flat table at a comfortable height and distance to avoid hurting your eyes भनेर हामीले यसरी यसको फर्स्टको पोइन्ट यसरी लेख्न सक्छौँ। सेकेन्ड पोइन्टमा टेक फ्रिक्वेन्ट सर्ट ब्रेक्स भनेर हामीले यसरी पनि सेकेन्ड पोइन्ट लेख्न सक्छौँ। अब जाऊँ हामी के नम्बरमा। Write the name of two storage devices. The names of two storage devices are हार्ड डिस्क ड्राइभ, जसलाई हामीले HDD पनि भन्न सक्छौँ। अनि सेकेन्डमा हामीले पेन ड्राइभ भनेर हामीले यसरी दुईटा हामीले लेख्न सक्छौँ। फ्रेन्ड्स, आजलाई यति नै। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। आजलाई यति नै। Bye bye friends.